गाइज माछा परेको क्या हो, झटझट गरेर ऊ एउटा ऊ यो चारजना चाहिँ दाजुभाइहरू।
So hey guys, welcome back to my YouTube channel. फेरि पनि आज भिडियो बनाउँदैछु। आज शुक्रबारको दिन, आज भोलि फेरि बिदा छ नि त हाम्रो, त्यही भएर आज माछा मार्न आयो क्या। अनि साथी यताबाट भाग्दै आउँदैछ।
हेलो गाइज, आज हामी माछा मार्न आएको। माछा मार्ने आउनु त पानी पर्यो, पानी परेर बिजोग रमाइलो भइरहेछ। यस्तो बाढी पर्यो, दुईवटा जाल थापिसक्यो त्यहाँ। अब यता बुढा जाल थाप्नलाई रेडी भएको छ माछीलाई।
सो गाइस, अहिले चाहिँ जाल साल सब थापी भ्याइसके। कसरी गराएको यार है। सो अहिले चाहिँ जाल साल सब थापी भ्याइसक्यो। अनि यिनीहरू देख्न सक्नुहुन्छ पुरा बाढी आयो, कलर चेन्ज छ पुरै होइन। खास गरी आज पनि मैले चाहिँ मलाई यहाँ के भयो भने, के महसुस भयो भने, खास गरी मैले बल्छी लिएर आउनु पर्ने रहेछ कि यस्तो बाढी आयो कि होइन, माछा खतरा पर्थ्यो कि बल्छीमा। जाल लिएर आयो अनि यहाँ आएर पो थाहा भयो कि जाल नल्याउनु पर्ने। कस्तो त्यो मान्छेहरूलाई जिस्कायो क्या, ध्यानी छ कि मान्छे त्यो जाल थापिरहेको उनीहरू नि। पारी जम्बु गरेर आयो कि ऊ यो यतातिर त्यो त्यहाँ पुगिसक्यो। पानीको कलर हेर्नु न यस्तो छ क्या, पानीको कलर हेर्नु न यस्तै कस्तो कालो न कालो। ल त्यो त्यहाँ पुगिसक्यो, त्यहाँनिर त्यो। ल अब चाहिँ त्यही हो, आज चाहिँ हामी बिहान मात्रै आयो। हिजो चाहिँ अस्ति चाहिँ म एक्लै आएको थिएँ, अलि हो उता अस्ति म एक्लै आएको थिएँ। यसलाई मैले अस्ति पनि जाउँ भने यो मानेन, यसको चाहिँ यो अन्धै काम रहेछ फेरि। अनि त्यो कामतिर गएँ, अनि म एक्लै आएको थिएँ नि त। आज चाहिँ फेरि यसलाई लिएर आएको, मैले जाउँ भनेको स्कुलमा रहेछ यो, अनि ल आएँ गर्दा आएको। मैले चाहिँ जाल थापेको चाहिँ भिडियो बनाएन, किनभनेदेखि पानी यस्तो ठुलो परेको थियो नि, पानी परेर चाहिँ मैले जाल साल केही पनि थापेको चाहिँ देखाएन। ओए ओए उडे आऊ, यता उडे आऊ, चिस्मिर उडे आ। अनि त्यही हो, मैले जाल साल थापेको चाहिँ बनाएन, किनभनेदेखि पानी परेको थियो नि त। अनि अब त्यसको लागि म माफी माग्न चाहन्छु, माफ गरिदिनु होला सबैजनाले। अनि भोलि चाहिँ म तपाईँहरूलाई धेरै त थापेको छैन, 1 2 3 4 चारवटा जाल थापे हो। अनि भोलि चाहिँ तपाईँहरूलाई अल्टुअलमा अस्ति जसरी मैले बल्छी अल्टुअल तानेको देखाएको थिएँ नि, त्यसरी नै म तपाईँहरूलाई अल्टुअल जाल थुतेको चाहिँ देखाउँछु। अब यहाँबाट नि एउटा छोटो जाल थाप्छु यहाँबाट, त्यही अस्ति थापेको।
हेलो गाइज, आज हामी माछा मार्न आएको। अरू सबै जाल थापेर भ्याइसक्यो, अब एउटा बाँकी छ सानो, धेरै ठुलो पनि छैन त्यो, सानो थापेर जाने अब घरतिर। जाल थापेर ए थाप्नु लागेको, सानो छ यो त,
सानो होइन के छोटो,
छोटो सानो छोटो। यहाँ यसले 5वटा माछा पर्छ भने हा, भोलि कतिवटा पर्छ भोलि देखाउँछ यसले।
भोलि पनि त अलि देखाउने होला नि। सो हे गाइस, अहिले चाहिँ म घर आइसकेँ। अनि घरमा आएर पनि खानासाना खाएर बसिसकेँ म। अनि त्यही हो, अब आज चाहिँ यस्तै भइहाल्यो, पानी पऱ्यो, देखाउन नि पाएन तपाईँहरूलाई जाल थापेको। भोलि चाहिँ म जाल थुतेको चाहिँ देखाउँछु म।
त्यसलाई भनेर देखा भन्छु भोलि चाहिँ। ल त्यही हो, अब सिधै भेट्छु म तपाईँहरूसँग भोलि बिहानै।
हेलो गाइज, हामी नदी आइसकेको छ हिजो थापेको जाल हेर्नलाई। जाल हेर्दैछ हाम्रो भ्लगरले। अब कति माछा परे देखाउँछ।
यो परे होइन कि यो जाल बेटारेर त्यो अल्झ्यो कि
झुकेर।
होइन कि यो जाल यस्तो हो कि यहाँभित्र हो कि जाल बेटारेर हो कि।
हेलो गाइज, यो माछा बुढा जालमा यत्रो यत्रो माछा परे। ल गाइज, माछा परे क्या हो, चटचट गरे। ऊ एउटा
उतैले खायो
ऊ
यता पनि खायो क्या, हजम गरेर बरु जाल चाहिँ चुर्नु भएन काम भयो। ऊ थोरै फोहोर हुन्छ कि यहाँ त जाल बटाएर
हो। यो जालमा दुईटा मात्र, जे भने ठुल्ठुलो परे। ल हाम्रो अर्को जाल, यसमा चाहिँ ठुल्ठुलो माछा पर्ने जाल हो, सर जाल।
जाल होइन।
हेरौँ अब कतिवटा परेछ। माछा नपरे नि फोहोर चाहिँ परे। यो चारजना चाहिँ दाजुभाइ हो अरे, चार दाजुभाइ। आमा बाउ परेन, छोराछोरीहरू परेर चाहिँ आमा बाउलाई भोलि। त्यहाँ तिनवटा जाल थापेर हेरेर यता एउटा हेर्न बाँकी। अब यो मा कति परेको छ हेरौँ। यसमा यसले थुप्रै परेको भने यो एउटा त आयो।
दुईटा, तिनवटा, चारवटा, पाँचवटा।
ओ पाँचवटा।
जाल मिले भए त पर्थ्यो होला कि यहाँ त यार। यहीँ यहाँ कुम्लेर बसियो,
यहाँ चाहिँ अलिक ठुल्ठुलो परेको रहेछ है।
न्याम्न पऱ्यो है।
ओ न्यामुना रे, यहीलाई न्यामुना हो नि
यो त्यो बल्छी थापे यही हो कि, बल्छी बल्छीमा पर्ने यही हो कि।
यो बैखा ए होइन। ल हिजो पाँचवटा माछा पर्छ भनेर यसले थापेको सानो जाल हेरौँ है कतिवटा पर्छ। ल साँच्ची भने है ख्याखेन भने
एउटा त फिक्स हो।
अझै घटाइसक्यो।
ल एउटा
अब पाँचवटामा चारवटा घटाइदियो कि, त्यहाँ पुग्दा पुग्दा अब त्यो एउटा नि घटाइदिनु बेर छैन।
के हो, एउटा पनि छैन कि यो बोलेर हो कि।
अब मलाई साँच्ची पाँचवटै पर्ने परेको रहेछ नि। हाम्रो चारवटा जालमा यति हारेको कति आधा किलो जति।
गाइस, फिस हन्टिङ भइसक्यो आज। कति धेरै मारे आज।
आज त लोत मारे हामी, न्याउना परे यत्रो यत्रो।
न्याम्ना झोलसँग है। ऊ त्यहाँबाट हेर्न, त्यो जाल थाहा जाल हेर्न आयो तिनीहरू।
सो है गाइस, फेरि पनि म घर आइसकेँ। घर आएर पनि अनि भिडियो सिडियो इन्ड गरेर, भिडियो सिडियो बनाएर एडिट गरेर बसिरहेको। त्यो इन्ड गर्नु मात्र बाँकी थियो, अनि म चाहिँ अहिले इन्ड गर्न आएको। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? Thank for watching full video. जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला है त। Bye bye.